नमस्कार। विशेष गरी हिजो मात्र सिङताम चियाबारी लिएर सिलगढीको श्रमिक भवनमा एउटा सभा बसिएको थियो। उक्त सभामा हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट म पनि उपस्थित थिएँ र उक्त मिटिङमा मालिकहरूको पक्षबाट 3 जना प्रतिनिधि उपस्थित थियो अनि लेबर डिपार्टमेन्टको पक्षबाट यहाँका दार्जिलिङ जिल्लाका डिएलसी है, deputy labour commissioner, assistant labour commissioner लगायत मालिकहरूमा निर्मल तेहरिया उनीहरूको फाइनेन्स म्यानेजर अरे है, अनि 2 जना एसिस्टेन्ट म्यानेजर उपस्थित थियो। र उक्त सभामा मालिकहरूको पक्षबाट उनीहरूले विभिन्न प्रकारका उनीहरूको आफ्नो कन्डिसन राखेर बगानहरू खोल्नुपर्छ भन्ने उनीहरूको माग थियो। उक्त मागलाई हामी ट्रेड युनियनको पक्षबाट टोटल रूपमा खारेज गरेर हामीले उनीहरूलाई पनि र सरकारलाई पनि एउटा माग गरेका छौँ कि यो सिङताम बगानमा यदि अब फेरि खोल्छ भनेदेखि त्यो बगान चाहिँ एसओपी अनुसार खोल्नुपर्छ है, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर अनुसार चाहिँ खोल्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। र स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर भनेको चाहिँ के हो भन्दाखेरि जति पनि 3 महिनादेखि ज्यादा बन्द भएको बगानहरू चाहिँ एउटा टेम्पोररी सेटलमेन्ट भनौँ, एउटा सर्ट टाइम सेटलमेन्टको लागि एउटा एक्ट सरकारले हिजो अस्ति मात्र ग्याजेट नोटिफिकेसन गरेर एउटा इस्यु गरेको छ र त्यो ग्याजेट नोटिफिकेसन चाहिँ यो हो। र यो चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ कहाँ लागू हुन्छ भने जुन बगानहरू चाहिँ 3 महिनादेखि बन्द अवस्थामा छ, जुन बगानहरूमा 3 महिनासम्म खर्च तलब श्रमिकहरूलाई दिएको छैन, जसले आफ्नो पिएफहरू श्रमिकहरूको ग्रेजुटीहरू बुझाएको छैन, श्रमिकहरूको सहुलियतहरू जुन इन्टाइटलमेन्ट छ त्योहरू बुझाएको छैन भने त्यो बगानहरूमा लागू गर्न सकिन्छ। र उक्त बगानहरूमा एसओपी लागू भएपछि एसओपीले हस्तक्षेप गरेपछि चाहिँ कुनै पनि बगानमा यदि मालिकहरू आउँछ भने उनीहरूले त्यो बगानका श्रमिकहरू जसले त्यो बगानमा काम गरिरहेको छ ती श्रमिकहरूको 3 महिना बराबरको रोजी तलब चाहिँ पहिला या त डिएलसीकोमा बुझाउनु पर्छ या त ब्याङ्कमा बुझाउनु पर्छ। यो चाहिँ एसओपीको नियम अनुसार। र त्यो बुझाएपछि मात्र उनीहरूसँग एग्रिमेन्ट हुन्छ र उनीहरूसँग 3 सालको एग्रिमेन्ट गरिन्छ, फर्स्ट साल, सेकेन्ड साल, थर्ड साल है। 3 सालसम्म उनीहरूले राम्रोसँगले बगान चलाएर श्रमिकहरूको दिने कुराहरू राम्रोसँगले दियो भनेदेखि फेरि त्यसलाई रेगुलराइज गर्न सकिन्छ। र अर्को कुरो के छ भने 3 वर्षसम्म उनीहरूले बगान चलाउँदाखेरि प्रत्येक 15 दिनमा श्रमिकहरूलाई दिएको उनीहरूले प्रदान गरेको खर्च, रासिन के के छ, इलेक्ट्रिसिटी, गार्डनमा के के खर्च हुँदैछ त्यसको विवरण चाहिँ डिएलसी सामु बुझाएको हुनुपर्छ। त्यो गर्दा चाहिँ मालिकहरू बानिएर जान्छ र त्यसले गर्दाखेरि कुनै पनि मालिक यदि सिङताममा पस्छ भने चाहे यही पसोस् है, यो चिडीमार नै पस्यो भने पनि त्यो बगानमा पस्दा चाहिँ एसओपीको अन्डरमा पस्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र उक्त मागमै विचाराधीन छ है, हामीले सरकार समक्ष राखेका छौँ र सरकारले यो स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर अनुसारै बगान चलाउनुपर्छ भनेर हामी माग गर्दछौँ। र यो अनुसारमा चाहिँ के छ भनेदेखि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर अनुसार चाहिँ कुनै पनि मालिकहरू आउँछ भने त्यो मालिक चाहिँ 1 वर्ष कमसेकम टी गार्डन सञ्चालन गर्ने एक्सपिरियन्स भएको आउनुपर्छ भन्ने पनि छ यहाँ क्राइटेरियामा है। र उनीहरूको जुन टर्नओभर छ 2 करोडभन्दा माथि हुनुपर्छ भन्ने छ है। आज थोत्रे थोत्रे चियाबारीहरूमा थोत्रे थोत्रे भुजावालहरू मालिकहरू आएर आज 2 महिना चलाउँदै 3 महिना चलाउँदै छोड्ने जुन यिनीहरूको रीतिरिवाज छ, यसलाई चाहिँ यो जुन स्ट्यान्डिङ अपरेटिङ प्रोसिजरले टोटली रूपमा यसलाई स्टप गरिदिएको छ। यसले गर्दा यो ग्याजेट नोटिफिकेसन गरेकोमा हामी सरकारलाई पनि धन्यवाद दिँदछौँ, राज्य सरकारलाई पनि। अर्को कुरो के छ भनेदेखि यो जति पनि अहिले श्रमिकहरू कार्यदिन छन्, कार्यरत छन् प्रत्येक बगानहरूमा, र त्यहाँ हाम्रा प्रत्येक ट्रेड युनियनका नेतृत्वहरू पनि छन्, उनीहरूलाई हामी यहाँबाट आह्वान गर्दछौँ कि तपाईँहरूले अहिलेदेखि नै चलेकै बगानमा तपाईँहरूले आफ्नो श्रमिकहरूको डाटा चाहिँ सबैले नै रेडी राखेर है, एकदम तयारी राखेर बस्नुहोला। किनभने अहिलेदेखि नै बनाएर हरेक श्रमिकहरूको डाटा तयारी गरिकन आफ्नो आफ्नोमा राखीराख्नु होला। किनभने चियाबारीहरू अहिले छटछट छोड्दै हिँड्ने मालिकहरूको एउटा बेहोरा छ र पिएफतिर धेरै साह्रो पर्दो रहेछ। हिजो अस्ति हामी गयौँ है पिएफ अफिस, त्यहाँ जाँदाखेरि कतिपय श्रमिकहरूको डाटा बुझाएकै छैन र पिएफलाई थाहै छैन कसले के पाउँदैछ, कसले के छ, कुन चाहिँ श्रमिकको के छ है। एनसिएलटीमा परेको बगानहरूको झन् बहुत दुःख लाग्दो स्थिति छ। त्यसले गर्दा अहिले नै तपाईँहरू बगान सञ्चालनमा रहँदै नै तपाईँहरूले आफ्नो जुन डाटाहरू छ श्रमिकहरूको डाटा ठिक गरेर राख्ने। अर्को कुरा छ ग्रेजुटीको I farm हुन्छ, जुन I farm, farm I, त्यो चाहिँ भरेर बुझाउने है, सबै श्रमिकहरूले भरिकन चाहिँ बुझाइहालेदेखि त्यसमा चाहिँ सुविधा पर्न जान्छ।